भन्न खोजेको हाम्रो त्यहाँसम्म त सबै पर्दैन, हेर्नु है, बस्ने बासै छैन, हेर्नु त्यहाँ कसरी भत्काइदिएको छ हेर्नु है।
2 धुर र 3 धुर भन्दा जग्गा छैन। मान्छेको त कसैको 10 धुर मान्छे उठेर घर बनाएको छ।
मान्छेको बस्ने बासै उठाइदिएको त्यसरी, त्यहाँसम्म जग्गा पर्दा नि पर्दैन आखिर होइन, त्यसरी भत्काइदियो। त्यो अनुसार भत्काउँदै गयो भने त्यो जग्गा चाहिँ पर्छ त भन्न खोजेको मैले।
त्यो चाहिँ लाल पूर्जा छ अरे भन्नुहुन्छ।
छैन, एक धुर्को लाल पूर्जामा त्यत्रो घर बन्छ भन्नुहोस् त, हजुरहरू नै भन्नुहोस् है।
लालपुर
हजुर,
3 ठाउँ 4 ठाउँमा मुद्दा परेको छ। त्यही मुद्दाको रोक्नको लागि भए पनि यो उसले काम गरेर देखाउनु पर्ने भएको छ। हामी 24 सालदेखि बसेको अहिलेसम्म कुनै हाकिम त्यस्तो हाकिम कति आए कति गए केही भएन। अनि उसको मुद्दा परेको भएर ऊ जोगिनको लागि उसले काम गरेर देखाउनको लागि हामीलाई चाहिँ बिजली बास गर्नको लागि चाहिँ उनीहरूले यस्तो गरेको हो।
हाम्रो जस्तो बाहिर ल्याएर यस्तो बिजोग गरेर राखेको।
छोडिदिउँ क्या सर, प्लिज यार, प्लिज सर यार, प्लिज यार। होइन अब सिद्धियो त कामै, अब क्लियरै भयो, क्लियरै भयो कि
छेउमा हानेपछि सबै गइहाल्यो भने के काम लाग्छ?
ऊ टुच्के त्यहाँ टुकिसकेको छ।
सबै भत्काइदिनु तपाईँहरू त्यस्तै सोच्नुहुन्छ, भत्काउनु ल सबै भत्काउनु।
सुन्नु सर, सुन्नु, त्यो होइन कि त्यो हामी गर्छौँ भनेर हामीले भनिहाल्यौँ त सर। सुन्नु न, यता सुन्नु, मेरो कुरा सुन्नु, मेरो यता हेर्नु नि यता। होइन हामी
त्यसो भन्नुहुन्छ त्यो बिग्रिएको घर चाहिँ किन भत्किँदैन? किन भत्किँदैन भन्नु त? नक्सा लिएर आउनु न। नक्सा लिएर आउनु, नक्सा लिएर आउनु, नापेर हेरेर लिएर आउनु तपाईँहरू। कसरी सकिँदैन? अरूको घर भनेको छैन हामीले, त्यो पनि माछा प्लानमा पर्छ भनेर भन्नु खोज्यो। त्यो जग्गा पनि माछा प्लानमा पर्छ। उहाँको हामीलाई थाहा छ नि, हाम्रो उहाँको कुरा हामीलाई सबै थाहा छ। माथिले नापेको छैन, तपाईँले माथिबाट यसरी नापेर हुन्छ?
यो देखिरहेको घरहरू छ, यो चाहिँ अहिले भत्किएको छैन। ट्याक्कै यसको पछाडिपट्टिको भागहरू चाहिँ भत्काइएको छ। यो मत्स्य विकास केन्द्रको स्वामित्वमा रहेको जग्गाहरू चाहिँ उसले चिन्ह लगाएर भत्काएको अवस्था हो यो। योभन्दा पछाडिपट्टि देखिरहनु भएको छ, योभन्दा पछाडिपट्टि भत्काइरहेको छ। र यो बाहिरको भागहरू चाहिँ यो मत्स्य विकास केन्द्रको स्वामित्वमा नपर्ने भएर अहिले छोडिएको भन्ने कुरा बुझ्न आएको छ। सम्भवतः यो क्षेत्र पनि सडक विभाग को टेरिटोरीमा पर्न जान्छ। पक्कै पनि यसलाई पनि सडक विभागले कुनै न कुनै समय चाहिँ सायद भत्काउँछ होला।
कुल हाउसपट्टि राख्दा नि भयो, पानी पऱ्यो भने नबिग्रोस्।
यो चाहिँ तपाईँहरूको हो बुवा? के भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब के भन्ने अब यो
कति वर्षदेखि यहाँ बसिरहनु भएको छ तपाईँहरू
म 46 सालदेखि यही ठाउँमा।
यही ठाउँमा पसल व्यवसाय गरेर? जग्गा त पूर्ण रूपमा ऐलानी हो नि यो, होइन?
अहिले नि यति नापिएको छ, यहाँसम्म हुनुपर्ने, उनीहरूले यति चेपेर भत्काइदियो अहिले।
ए यता योभन्दा यता चाहिँ के अरे लाल पूर्जावाला हो, यता चाहिँ ऐलानी पऱ्यो फेरि।
नापेको थियो। यो नम्बरी
ए यता चाहिँ नम्बरी पऱ्यो, अनि फेरि नम्बरी पनि भत्कियो नि त फेरि।
सरकारी नम्बरी हो।
ए सरकारी यो चाहिँ।
यो पनि हुनुपर्ने, यो चाहिँ अब सरकारी नै हुन्छ अरे त्यो खेलकुद भन्छन्, त्यो हामीलाई के थाहा उनीहरूको कुरा।
ए अनि घरहरू छ कि छैन तपाईँहरूको?
अब घर भएर नि यो कहाँ लगेर हाल्ने,
घर त छ, अन्त घर जग्गा छ।
घर छ एउटा छाप्रो छ,
ए
यो सामानै अट्दैन
तपाईँलाई सूचना पनि दिएको थियो नि पहिला है?
हजुर।
सूचना दिनुभएको थियो यो भत्किँदैछ भनेर,
सूचना दिएको थियो एक हप्ताको 2 दिन त हुरी बतासै आयो, अब मान्छे भन्न साथ पाउँदैन।
अनि सामानहरू साथमा भ्याउनु भएन।
अनि अब 2 दिन जति हामीलाई टाइम दिएको भएदेखि हामीले राम्रोसँग यो सामानहरू बिग्रिन पाउँदैन थियो। थुप्रो सामानहरू सबै गयो नि, चारवटा यो सटरै गयो।
अब यो अगाडिका यो घरहरू चाहिँ के रहेछ, भत्किँदो रहेछ?
यो भत्किनु पर्ने हो, अब कसरी मिलायो त्यो कुरो मलाई थाहा
त्यही त, तलतिर चाहिँ खनिराखेको छ, यो माथिको घरहरू चाहिँ बचिरहेको देखिन्छ।
होइन। यो नक्सै यस्तो यस्तो छ यो सरकारीको, पल्लो घर पनि पर्नुपर्ने हो, पर्ने चाहिँ अब कसरी मिल्यो त्यो थाहा भएन हामीलाई।
ए हजुर,
अब हामी सानोतिनो मान्छेलाई त सबै बुझ्ने कुरा नै आएन। बिजोग बनाइदियो बर्खाको टाइममा। 2 दिन अर्को टाइम थप्दै भए हाम्रो सामान सही सलामत हामीले निकाल्न पाउँथ्यौँ। हामीले ढुङ्गा मुढा गर्ने आन्दोलन गर्ने गरे पनि होइन, हामी भत्काइदिन्छु भन्दा भन्दै पनि चाहन पुगेन, टाइम पाइएन।
यहाँको शुभ नाम? तपाईँको शुभ नाम?
मेरो उद्धव चौलागाई
ए टाइम भत्काउनु हुन्थ्यो तर समय अलिक कम भयो, त्यति कुरा हो त।
2 दिन थप्दै भए हाम्रो सामान सही सलामत हामीले निकाल्न सक्थ्यौँ।
अब उसले टाइम दिएपछि 2 दिन हुरी बतासै आयो, पानी पर्दै होइन, दिएको दिन दिएको दिनै भयो, त्यतिकैमा निराश भइयो। अनि 2-3 दिनमा कहाँ भत्काउनु,
ल हस् त।
उतापट्टिको त भत्काइसकेको थियो हामीले, यता बाँकी यो सबै भत्काइदियो आएर।
ए हजुर। ए
सामानै पुरियो जम्मै, खाने धानहरू, यो लत्ता कपडा भाँडाकुँडा सबै बेच्दै
है। ए खाने यो धान रहेछ यो होइन? मैले भुस हो कि भन्दा धान धान रहेछ है।
होइन, धान हो।
यहाँ कतिवटा थियो घरहरू यस्तो टहराहरू? यहाँ
यो जम्मा 5वटा हो, अहिले भत्किनेमा 4वटा परेको छ, एउटा जोगिएको
जोगिएको चाहिँ त्यही ठुलो घर हो।
त्यही ठुलो घर हो। यहाँदेखि सबै।
हेटौँडा मत्स्य विकास केन्द्रका हाकिम साहब हुनुहुन्छ सरोज यादवजी, यहाँलाई स्वागत छ। यादवजी, तपाईँहरूले यो टाइम त दिनुभयो तर हामीले सामान के पनि निकाल्न पाएनौँ भन्छ नि स्थानीय यो जो टहरा भत्किएका छन् नि, अलिकति मानवीय संवेदना पनि नहेर्नु भएको तपाईँहरूले?
यहाँ यस्तो छ कि यो हामी 2 वर्षबाट सुरु गरेको, पहिले 35 दिनको समय दिएको थियो, उहाँहरूले मुद्दा गर्नुभएको थियो, त्यो मुद्दा उहाँहरूले फिर्ता लिनुभयो। त्यसपछि अब फेरि उहाँहरू त्यसपछि हामीले अलिअलि खाली गरेको थियो कि, अनि फेरि मुद्दा दिँदाखेरि त्यसपछि अब के भयो भने उनीहरूले रिट खारिज भयो कि, अनि त्यति बेला फेरि 3-4 कट्ठा खाली गरे। अहिले 7 दिन सूचना निकाल्यो, सूचनामा
त्यही त उहाँहरूले चाहिँ के भन्नु भएको छ भने हामी भत्काउने थियौँ, 7 दिनमा 2 दिन त हुरी बतासै चल्यो, 5 दिन बाँकी थियो।
7 दिन टाइम दिएको, 7 दिन टाइम दिएको थियो हामी। अनि सबै हामीले हाम्रो कर्मचारीहरू आएर प्रहरीहरू पनि आएर सबै सामान हामी निकालिदिएछ कि।
अहिले सामान निकाल्न पनि पाइएन, कति सामानहरू पुरियो फुट्यो पनि भन्दैछन्। त्यो चाहिँ कम्तीमा 1-2 घन्टा टाइम दिनुभयो भए त।
त्यो हामीलाई थाहा भएन, हाम्रो प्रहरी साथीहरू पनि थियो, हाम्रो साथीहरू पनि, हामी जति सक्यो प्रहरीको सहयोगले हामी सामान निकालिदिइसक्यौँ।
अब यो घरहरू देखिएको छ नि, यो चाहिँ भत्किँदैन हो त्यो घरहरू चाहिँ के हो त्यो चाहिँ?
त्यो घर ठुलो हाम्रोमा परेको थियो, उहाँको टोयलेट परेको थियो, त्यो चिनो लगाएको छ। अनि यो नापी कार्यालयबाट हामीले हो उहाँ लाल पूर्जावाला जग्गा
ए त्यो चाहिँ लाल पूर्जावालै जग्गा हो त्यो चाहिँ? ए ए ए ए ए त्यो एउटा मात्रै घर जोगिने रहेछ यहाँ चाहिँ?
यो पनि जोग्यो नि त, त्यहाँ चिनो लागेको छ, 1 मिटर मात्रै गएछ क्या।
ए हजुर हजुर। यहाँ के भयो फेरि, के विषयमा हो?
भत्काउनै पर्छ।
तपाईँले भत्काउनु पर्छ भनेर हुन्छ?
किन हुँदैन?
तपाईँले भत्काउनु, उहाँले भन्नु पऱ्यो त, उहाँको ठाउँ अरूको ठाउँमा त उठ्नु पर्छ नि।
किन उहाँले भनेर चाहिँ हुन्छ? उहाँले एउटाको जोगाउने एउटाको नजोगाउने हुन्छ भने
नापीले जहाँसम्म तोकिया छ, हामीलाई क्षेत्रफल दिएको छ, त्यहीँसम्म भत्काउने हो।
त्यहीसम्म तोके होइन। यो कस्तो हो भनेर उहाँलाई पनि थाहा छैन।
तपाईँले व्यक्तिगत भनेर उसको भोलि क्षति भयो, उसले अदालतबाट ल्यायो भने तपाईँले तिर्नुहुन्छ?
थाहा छ? पहिलाको नक्सा लिएर आएर हेर्न सक्नुहुन्छ उहाँले? कस्तो बाटो गरेर छ क्या जग्गा?
ए म्याडम सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँले अझ पनि तपाईँको यो घर मेरो चाहिँ आफ्नै नम्बरिङ पर्थ्यो, यो चाहिँ आएर सरकारले दमन गर्यो भन्ने जस्तो लागेको छ भने अहिले पनि गएर रिट हाल्नुहोस्, कानुनी रिट हाल्नुहोस्, रिट हाल्नु, रिट हाल्यो भने त्यो चाहिँ उहाँहरूलाई पनि त्यो प्रतिपक्ष बनाएर गरिहाल्छ नि।
हाल्नुपर्छ रिट, किन हाल्नु पर्दैन? हाल्ने हो।
रिट हालेको थियो सर, के अरे अदालतको अमिन आएर पनि त्यहीँ कायम गरेको।
अनि
गरेको छैन, गरेको छैन। तपाईँले दुई नम्बरी गरेर मान्छेलाई लिएर आएर नपारो, माथि माथिबाट नपारो हुन्छ? हुँदैन। राम्रोसँग गर्नुपर्छ, नाप्नुपर्छ।
नाप्ने बेलामा त तपाईँहरू पनि हुनुहुन्थ्यो।
कोही थिएन, हामी कोही थिएन। ऊ माथि माथिबाट आयो, जामुनलाई त्यही लगाएर चिना लगाएर भत्काएर हुन्छ? हामीलाई पनि थाहा छ।
होइन भयो लम्बा चौडा भाषण ठोकिराख्ने। अब एउटा टोइलेट मान्छे भएपछि मान्छेको हिसाबले पनि हुन्छ नि।
अधिकार मान्छेलाई गरेपछि सबैले समान व्यवहार गर्नुपर्छ। एउटाको भत्काउने सबैको भत्काउनुपर्छ, बराबरी गर्नुपर्छ।
हामी केही पनि छोड्दैनौँ, हामी केही नै छोड्दैनौँ क्या।
यहाँ सुन्नुहोस् न,
हाम्रो जहाँसम्म गएछ त्यहाँसम्म हामी खाली
भन्दाखेरि सुन्नु न, तपाईँको भोलि यो घर पर्ने उहाँले रोकेर रोकिन्छ र
उहाँको कुरै भएन, हामीलाई उहाँको सरकार, उहाँ हामीलाई के भत्काउ भनेको
हाम्रो जहाँसम्म छ हामी त्यहाँसम्म खाली
नपरे आफै टङ्गाएर त्यहाँसम्म भत्काएर लाख पनि छैन अझ लाख रोकेको।
सर छोडिदिउँ न टोइलेट त यार, मान्छे बस्छ।
हामी धेरै यहाँ बसेर हामी टोयलेट यहाँ
होइन कारबाही बनाउने भयो भने के छ र? दुईवटा दिनको
अनि त्यो अहिले यो टोइलेट अहिले
हुन्छ
तपाईँहरूको भेर बार्न आउने बेला टोइलेट सबै छोडेर गएको के? अहिले नै सिधाएर मान्छेले अहिले जति धुलो बोकेर हिँड्थ्यो त अहिले टोइलेट लाग्दैन, अहिले भात खाने मान्छेलाई त्यहाँ आउनु परेन, कहाँ जाने होला फेरि? अनि उहाँको टोइलेट घरै पाउने, उनीहरूको एटेक छ त भित्र फेरि अर्को। भत्का भत्का सबै भत्काएर लगेर खायो।
होइन मिल्दैन।
बेच्नु मिल्छ भन्दा यहाँ हाकिमले लर बेच्छ, यो सबै लर बेच भन्, बेच्यो हुन्छ लर। यसले त्यही गर्छ, यता केही काम छैन। यता नि हाल्नु थाल्यो यो। अब यत्रो सामानहरू कहाँ गरिदिन्छ?
उताबाट भत्काउँछ होला यो टोइलेट।
तपाईँहरूले चाहिँ यो नभत्काओस् भन्नु खोज्नु भएको अहिले तत्काललाई?
हामीले चाहिँ भन्न खोजेको हाम्रो त्यहाँसम्म सबै पर्दैन। हेर्नु है, बस्ने बासै छैन।
2 धुर र 3 धुर भन्दा जग्गा छैन।
हेर्नु त्यहाँ कसरी भत्काइदिएको छ हेर्नु है, मान्छेको बस्ने बासै उठाइदिएको त्यसरी।
मान्छेको कसैको 10 धुरमा जग्गा घर बनाएको छ।
त्यहाँसम्म जग्गा पर्दा नि पर्दैन आखिर होइन, त्यसरी भत्काइदियो। त्यो अनुसार भत्काउँदै गयो भने त्यो जग्गा चाहिँ पर्छ त भन्न खोजेको मैले।
त्यो चाहिँ लाल पूर्जा छ अरे भन्नुहुन्छ।
छैन, एक धुरको लाल पूर्जामा त्यत्रो घर बन्छ भन्नुहोस् त, हजुरहरू नै भन्नुहोस् है, एक धुर जग्गामा त्यत्रो घर बन्छ भने भन्नुहोस् होइन।
लाल
हाम्रो हेर्नु त्यहाँ कसरी उठीबास लगाइदिएको, आखिर त्यहाँसम्म जग्गा पनि पर्दैन, तल तल पर्छ है, यति तल तल पर्छ। त्यहाँ पनि भत्काइदियो, सबै भत्काइदियो। अनि उसको घर चाहिँ जोगाउन मिल्छ? उसको कालो करतुत खुल्छ भनेर उसले कति ढाकछोप गरे, उसको
जस्तो कालो करतुत
उसले ढाकछोप त गरे हो नि उसले।
किन छैन?
भन्नाले
उसको बन्छ, उसको कति ठाउँमा मुद्दा परिरहेछ, कति के भइरहेछ।
उहाँ हाम्रो हाकिम सरोजजीको
हजुर हजुर।
हाकिम सरोज कुमार यादव त हाकिम
के कस्तो?
अनि
हजुर,
3 ठाउँ 4 ठाउँमा मुद्दा परेको छ। त्यही मुद्दाको रोक्नको लागि भए पनि यो उसले काम गरेर देखाउनु पर्ने भएको छ। हामी 24 सालदेखि बसेको अहिलेसम्म कुनै हाकिम त्यस्तो हाकिम कति आए कति गए केही भएन। अनि उसको मुद्दा परेको भएर ऊ जोगिनको लागि उनले काम गरेर देखाउनको लागि हामीलाई चाहिँ बिजली बास गर्नको लागि चाहिँ उनीहरूले यस्तो गरेको हो।
भत्काए भत्काउन त त्यो एक धुरमा त्यत्रो घर चाहिँ कसरी बन्यो भनेर अब यो के के हुन्छ भन्ने कुरो थाहा छैन मलाई।
तपाईँले सुन्नुहोस्, किन भ्याइँदैन?
हाम्रो त्यस्तो बाहिर ल्याएर यस्तो बिजोग गरेर राखेन।
एक घन्टामा एक क्लियर गरिदिन्छ, एक घन्टामा क्लियर गरिदिन्छ।
हाम्रो जाने ठाउँ छैन, हामी कहाँ गएर बस्नु?
छोडिदिउँ के सर, प्लिज यार, प्लिज सर यार, प्लिज यार।
मलाई नगर्नु, मलाई त्यो प्रश्न मलाई नगर्नु। तपाईँको मान्छे यहाँ मेरो ठिक छ, अब त्यो छेउ उहाँले भने छेउमा हानेर निकाल्दैन छेउमा निकाल्नु।
होइन अब सिद्धियो त कामै, अब क्लियरै भयो नि त, क्लियरै भयो कि
छेउमा हानेपछि सबै गइहाल्यो भने के काम लाग्छ?
त्यो टुच्के त्यहाँ टुकिसकेको छ।
सबै भत्काइदिनु तपाईँ त्यतै बस्नुहुन्छ, भत्काउनु ल सबै भत्काउनु।
तपाईँलाई जसरी सजिलो लाग्छ, तपाईँले भत्काउनु भनेर भत्काउन नि मिलेन है, तपाईँले नभत्काउनु भने नभत्काउनु मिलेन है।
सुन्नु सर, सुन्नु, त्यो होइन कि त्यो हामी गर्छौँ भनेर हामीले भनिहाल्यौँ त सर। सुन्नु न, यता सुन्नु, मेरो कुरा सुन्नु, मेरो यता
सुन्नु यहाँ, सुन्नु न, यहाँ यो मान्छे के हुन्छ त फेरि?
यता हेर्नु नि यता।
मानवता त यो मान्छे त मानवता छैन त, यो मान्छे के हुन्छ?
होइन हान्दा हान्दै उहाँहरूले नै हान्दा हान्दै हान्दा हान्दै निस्क्यो, निकाल्यो होइन, जति निस्क्यो निस्क्यो।
उहाँहरूले त भन्नुभएको छ, एक हप्ता छोडिदिनु भनेर भनिरहनु भएको छ त उहाँहरूले।
सर त्यहाँ हुँदै सर
यो हामी यहीँ छौँ होइन, यहीँ छौँ, हामी निकाल्छौँ कि बल्ल यहाँ जङ भएको हुन्छ, निकाल्छौँ गर्छौँ कि। अब के छ कि अब चाहिँ न व्यापार गर्छौँ, बस्ने ठाउँ छैन।
यहाँ सुन्नु, उहाँहरूको त्यहाँ 3 फिट नाप्नै पर्छ अरे, काट्नै पर्छ भने हामीले के गर्ने भने?
अब हे भगवान्, ती नाप्नु पर्यो, उहाँहरूले तार लगाउनु
यहाँ सुन्नु, यहाँ तपाईँ यहाँ हाकिम साहबसँग कुरा गर्नुहोस्, हाकिम साहबको कुरा उहाँ ओके भने
क्लियरै हुन्छ कि सर? सर त्यो अब के भन्ने कि
यहाँ हामी कोदालमा आएको
यहाँ सुन्नु, यहाँ सुन्नु, हाकिम साहबसँग कुरा गर्नु न, एकछिन नजानु।
तपाईँ पनि हामी जस्तै मान्छे हो होइन सर? त्यो हामी क्लियर गर्छौँ कि कस्तो तपाईँ के
होइन, हामी त आफै गर्छौँ।
हान्छौँ
हो, एकजनाको सबै गर्ने,
मैले विरोध गरेँ होइन कि हाकिम साहब चाहिँ
हामी यहाँ म सर्वे सर्वा होइन कि मलाई अब सिपी साहबबाट त्यही आदेश छ, तपाईँ के छ क्लियर गर्नु होइन। त्यो त हामीले क्लियर कामै भएन।
त्यो सामान राखेको ठाउँमा भयो त
सामान उहाँले कहाँ राख्नुपर्छ? सामान ल्याउने ट्रकमा हाल्ने, अब पुग्याउने, भाडा लिने।
भइसक्यो।
टाइम त 2 वर्षबाट हामी दिएछ त, 2 वर्षबाट हामी टाइम दिएछ नि त। एकपल्ट 35 दिनको दिएको, एकपल्ट 15 दिन दिएको, एकपल्ट फेरि 7 दिन दिएको, 2 वर्षबाट हामी दिएको।
व्यवस्थापन हुँदैछ कि सर? निकाल्छु कि
व्यवस्थापन त हामी यतिजना छ, यसले गरिहाल्छ त, निकालिहाल्छ।
अनि यो पानीले भिजाएर हुन्छ
तपाईँहरूले हाम्रो जस्तो
त्यो मैले भने नि तपाईँहरू जति कुरा गरेपछि हामीलाई माथिबाट निर्देशन छ, तपाईँहरूको जहाँसम्म चिन्नु छ त्यहाँसम्म क्लियर गर्नु।
कहीँबाट आएको निर्देशन यो माछा प्लानको हो?
तपाईँलाई होला के, तपाईँ त्यसो लाग्यो होला।
तपाईँलाई होला होइन, हामीले पनि ठाउँ ठाउँमा बुझेको छौँ कि कसले कहाँसम्म कति गरेको छ भनेर।
हो ल न, अब तपाईँ लाग्यो, हामी अब जहाँसम्म चिन्नु छ हामी क्लियर गर्छौँ क्या। अब कसैलाई अब छोड्ने, कसैलाई 7 दिन टाइम दिने, अब त्यो हुँदैन। अब यहाँ
तपाईँ त्यसो भन्नुहुन्छ त्यो क्लियर गर्छु, किन भत्किँदैन? किन भत्किँदैन भन्नुहोस् ल, नक्सा लिएर आउनु ल, अहिले नक्सा लिएर आउनु, नापेर लिएर आउनु।
त्यो नक्सा लिएर त तपाईँहरूसँग कुरै गर्न सकिँदैन के।
कुरा नगरेर हुन्छ त अनि?
उहाँको लाल फोन
नक्सा लिएर आउनु।
लिएर आएछ त, लिएर आएछ।
कति दूरको हो? कति दूरको हो? भिडियो
मलाई थाहा छैन त्यो कुरा।
अनि त्यसो भत्किँदैन?
हामी नापिले छुट्याएको कुरा गर्न सकिँदैन के, कुरा गर्न पर्छ भने भत्काउला नि तपाईँहरूको
त्यो पनि भत्काउनुपर्छ। भत्काउने एकैचोटि भत्काउनु पर्छ।
यहाँ सुन्नु, उहाँले आफ्नो जग्गा नाप्ने हो, अरू घर नाप्ने हिँड्ने होइन क्या।
हो, अर्को घर नाप्नु भनेको छैन हामीले, तपाईँ पनि कुरा बुझ्नुहोस्।
उहाँले आफ्नो जति गरेको छ, उहाँले आफ्नो
अर्को घर भनेको छैन हामीले, त्यो पनि माछा प्लानमा पर्छ भनेर भन्नु खोज्यो।
है, त्यो हिसाबले गर्नु।
त्यो जग्गा पनि माछा प्लानमा पर्छ।
तपाईँले पर्छ भनेर भएन, त्यो
हाम्रो हिसाबले परेन,
उहाँले त पर्दैन, हजुर, यिनीहरूको भत्काउनुपर्छ भन्ने
तपाईँले पर्छ भनेर हुन्छ तपाईँले
हाम्रो हिसाबले परेन।
उहाँको हामीलाई थाहा छ नि, हाम्रो उहाँको कुरा हामीलाई सबै थाहा छ।
सुन्नु, तपाईँलाई हामी तपाईँ काम छैन।
थाहा छ, हामीले नापी कार्यालय के गर्ने त्यो गर्ने हो।
माथिले नापेको छैन, तपाईँले माथिबाट माथि माथिबाट यसरी नापेर हुन्छ?
तपाईँले पढ्दा पढ्दा पनि छैन जस्तो लाग्छ भने तपाईँले निवेदन हाल्नुहोस्।
हुँदैन नि।
भोलि गलत गरेको छ भने उहाँ पनि कारवाही हुन्छ, हामी सबै कारवाही हुन्छ।
सम्बन्धित ठाउँमा।
कुरा बुझ्नु नि, गलत गरेको छ भने त्यो हिसाबले कुरा बुझ्नु। अब तपाईँले उहाँको किन परेन भने उहाँको घर नाप्न जानु मिल्दैन, उहाँले त आफ्नो माछा पालनको नाप्नु
नाप्नु भने हामीले घर नाप्नु भनेको छैन।
हो। अब त्यो भएपछि सुन्नु न, भोलि यहाँ सुन्नु, यहाँ सुन्नु न, सुन्नु,
उहाँलाई माछा प्लानको जग्गा नापेर त्यो पनि लिनु भन्न खोज्यो, एउटाको चाहिँ लिने एउटाको चाहिँ नलिने हुन्छ भन्न खोज्यो हो कि?
त्यो गरेको छ भने भोलि उहाँलाई कारवाही हुन्छ।
तपाईँलाई त थाहा छैन नि त, तपाईँलाई त उहाँले ए फलानाहरू आयो है भनेर भन्नुभयो, तपाईँहरू आउनुभयो हो सुरक्षा दिनलाई।
सुन्नु, उहाँ तपाईँ यहाँ सुन्नु म्याडम, बोल्नु हामीलाई पनि आउँछ है म्याडम, कुरा बुझ्नु नि, बोल्नु हामीलाई।
अस्कर सर, त्यो तपाईँको मोबाइल गाडी कहाँ छ?
सामान हाल्नु पऱ्यो, भिडी सामान पानी आउँछ।
एकचोटि डिएसपी साहब हात काटेको पठाइदिनु त गाडी।
कसको?
एपिएफको डिएसपी साहब।
अब यति भए भइहाल्यो नि, पर्खा खानै पर्दैन नि, किन खाने होइन? भयो, अब यति भए भइहाल्यो। अब छुइहाल्यो, त्यो नाकसम्म छुइहाल्यो, भइगयो नि त नि। रोक्न लाग्दैन,
ए भाइ ए खाल हान्देऊ न, उता तान्देऊ।
रोक रोक भनेर कस्तो पर्खाले हान भने कि अब गएपछि पर्खा जाँदैन।
अब कसको भागी भत्काइदियो, यताले भत्काइदियो, अब आफ्नो हिसाबले बनाउनु होला। सम्बन्धित लागि त सम्बन्धित ल्याउनै पर्छ होइन।